यहाँहरू सम्पूर्ण नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन अब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 10 को सामाजिक विषय अन्तर्गतको एकाइ 10 जनसङ्ख्या र यसको व्यवस्थापनको पाठ 4, 5 र 6 को अभ्यास गर्न लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्तसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। पाठ 4 को पारिवारिक योजना र गुणस्तरीय जीवनको अभ्यास गर्नमा रहेको पहिलो प्रश्न छ, पारिवारिक योजनाको परिचय दिनुहोस्। आफ्नो आम्दानी तथा अन्य स्रोतको उचित व्यवस्थापन तथा परिचालनबाट परिवारका सदस्यलाई खुसी जीवनयापन गराउने योजना नै पारिवारिक योजना हो। पारिवारिक योजना परिवारका सदस्यको सामूहिक प्रयासबाट मात्र सम्भव हुन्छ। यसले परिवारका सदस्यबीच सम्बन्ध सुमधुर बनाउन सहयोग गर्दछ। उपयुक्त पारिवारिक योजनाले स्वस्थ, सुखी र गुणस्तरीय जीवनयापनमा सहयोग पुग्दछ। त्यस्तै गरेर 2 नम्बर छ, पारिवारिक योजना अन्तर्गत गर्नुपर्ने कार्यको सूची बनाउनुहोस्। तर आफ्नो आम्दानी तथा अन्य स्रोतको उचित व्यवस्थापन तथा परिचालनबाट परिवारका सदस्यलाई सुखी जीवनयापन गराउने योजना नै पारिवारिक योजना हो। पारिवारिक योजना अन्तर्गत गर्नुपर्ने कार्यहरू निम्नअनुसार रहेको छ। एकमा, उपलब्ध स्रोतको सही परिचालन गरी घर परिवार सञ्चालनका लागि आर्थिक स्रोत जुटाउनुपर्छ। उपयुक्त उमेरमा विवाह गरी आवश्यकता अनुसार बच्चा जन्माउने र उचित जन्मान्तर कायम राख्नुपर्छ। आपसी सरसल्लाह र निर्णयका आधारमा पारिवारिक जिम्मेवारी पुरा गर्नुपर्छ। आफ्ना बालबालिकाको उचित पालन पोषण र शिक्षा प्रदान गर्नुपर्छ। समाजमा सामाजिकरण सहभागी हुँदै ज्येष्ठ नागरिकप्रति उचित स्याहार, हेरचाह र सम्मान गरी सामाजिक दायित्व पुरा गर्नु पर्दछ। त्यस्तै गरेर तेस्रो नम्बर, पारिवारिक योजनाले गुणस्तरीय जीवन प्राप्तिमा कसरी सहयोग पुर्याउँछ उल्लेख गर्नुहोस्। पारिवारिक योजनाले गुणस्तरीय जीवन प्राप्तिमा निम्न तरिकाले सहयोग पुर्याउँदछ। एक, पारिवारिक योजनाले विवाहको उमेर निर्धारण, जन्मान्तर कायम, सानो परिवार निर्माण, पारिवारिक जीवनयापन गर्न सहयोग पुग्दछ। पारिवारिक योजनाले आफ्नो आम्दानीलाई उचित तरिकाले व्यवस्थापन गरी खुसी र सुखी परिवार निर्माणमा सहयोग पुर्याउँछ। पारिवारिक योजनाले परिवारका सदस्यहरूबीच सुमधुर सम्बन्ध, सहयोग, सहकार्य जस्ता मानवीय पक्ष विकासमा सहयोग गरी गुणस्तरीय जीवन बनाउन सहयोग पुग्दछ। पारिवारिक योजनाले परिवारका सदस्यहरूको शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रमा विशेष प्राथमिकता दिन्छ, जसले गुणस्तरीय जीवन बनाउन सहयोग पुग्दछ। चारमा, गुणस्तरीय जीवनका आधारहरू उल्लेख गर्दै कुनै दुई आधारको छोटकरीमा व्याख्या गर्नुहोस्। उत्तर, सुख र सन्तुष्टिका साथ मानव जीवनमा आवश्यक परे सबै सेवा सुविधा परिपूर्ति भएको अवस्थालाई गुणस्तरीय जीवन भनिन्छ। गुणस्तरीय जीवनका आधारहरू निम्नअनुसार छन्। आधारभूत आवश्यकता परिपूर्ति, भौतिक जीवन स्तरका सूचकहरू, मानव विकास सूचकाङ्क, स्वस्थ र दीर्घ जीवन, खुसीपन र आनन्दीपन। यो मध्ये कुनै दुईटाको चाहिँ आधारहरूको व्याख्या गर्दा आधारभूत आवश्यकता परिपूर्ति, गुणस्तरीय जीवनको मापन गर्ने आधार आधारभूत आवश्यकता परिपूर्ति हो। यसभित्र खानेपानी, सरसफाइ, स्वास्थ्य, शिक्षा, आवास, लत्ता कपडा, खाद्यान्न पर्दछन्। व्यक्तिका आधारभूत आवश्यकता पूरा भएमा जीवनमा सुधार आउँदछ। त्यस्तै दुईमा भौतिक जीवन स्तर सूचक, मानव 5 वर्ष मुनिको बाल मृत्यु दर, औसत आयु र साक्षरता दर भौतिक जीवन स्तरका सूचक अन्तर्गत पर्दछन्। यस सूचक अनुसार 0 देखि 100 अङ्कलाई आधार मानी बढी अङ्क प्राप्त गर्ने देशलाई उच्च स्तरको गुणस्तरीय जीवन भएको मानिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 5 रहेको छ, सन्तानको उचित भरण पोषण र शिक्षा दीक्षाले कसरी गुणस्तरीय जीवनमा प्रभाव पार्छ उल्लेख गर्नुहोस्। सन्तानको उचित भरण पोषण र शिक्षा दीक्षाले निम्न तरिकाले गुणस्तरीय जीवनमा प्रभाव पार्दछ। कमा परिवारको आकार निर्माण गर्न तथा उपयुक्त समयमा बच्चा जन्माउन तथा जन्मान्तर कायम गर्न सहयोग पुग्दछ। ख परिवारका सदस्यहरूको स्वास्थ्य तथा शिक्षाको अवस्थामा सुधार आई रोजगारी प्राप्त गर्न सजिलो हुन्छ। परिवारमा नीति नियम, असल संस्कार, अनुशासन, इमान्दारिता जस्ता गुणको विकास भई सभ्य र असल परिवार निर्माणमा सहयोग पुग्दछ। सामाजिक ज्ञान, सिप, अनुभव, सहयोग, सहकार्य, सद्भाव, मेलमिलाप जस्ता सामाजिकरणका गुणको विकास हुन्छ। छ, गुणस्तरीय जीवन केलाई भनिन्छ? जीवनलाई गुणस्तरीय बनाउन अपनाउनु पर्ने उपायहरू के के हुन् लेख्नुहोस्। सुख र सन्तुष्टिका साथ मानव जीवन यापनमा आवश्यक पर्ने सबै सेवा सुविधा परिपूर्ति भएको अवस्थालाई गुणस्तरीय जीवन भनिन्छ। आफ्नो जीवनलाई गुणस्तरीय बनाउने उपायहरू निम्न छन्। स्वास्थ्य सेवाको सर्वसुलभता र उपयोगका साथै गुणस्तरीय शिक्षा प्राप्ति, सन्तुलित भोजनको प्रचुरता र नियमित प्रयोग, आवास, सञ्चार लगायतका सुविधाको व्यवस्था, रोजगारी सिर्जना, सिपमूलक र आयमूलक कार्यक्रमको व्यवस्था, फोहोर मैलाको व्यवस्थापन र स्वच्छ वातावरणीय सन्तुलन कायम। व्यक्तिले आफ्नो र परिवारको जीवनलाई गुणस्तरीय बनाउनका लागि माथिका कुरामा ध्यान दिन सकेमा गुणस्तरीय जीवन जिउन सकिन्छ। त्यस्तै गरेर पाठ 5 मा रहेको छ जनसङ्ख्या र वातावरण बीचको अन्तर्सम्बन्ध। यसको अभ्यास गर्न रहेको पहिलो प्रश्न छ, जनसङ्ख्या र वातावरण बीचको अन्तर्सम्बन्धको व्याख्या गर्नुहोस्। जनसङ्ख्या र वातावरण बीचको अन्तर्सम्बन्धलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ।
वातावरणबाट मानिसले आफूलाई आवश्यक पर्ने स्वच्छ हावा, शुद्ध पानी, खाना, दैनिक प्रयोगका सामग्री प्राप्त गर्दछ। ख वातावरणबाट मानिसले घर भवन बनाउन आवश्यक गर्ने काठपात, पशुपालनको लागि घाँसपात, उद्योग कल कारखानाको लागि कच्चा पदार्थ, कृषिको लागि जल, वन, माटो जस्ता कुरा प्राप्त गर्दछ। मानिसले वातावरणका विभिन्न वस्तु उपयोग गरेर आफूलाई हुर्काउने, बढाउने र आफू अनुकूलको काम गर्दछ। वातावरणको संरक्षण, सम्वर्धन तथा वातावरणलाई सन्तुलन राख्ने कार्यमा मानिसको अहम भूमिका रहेको हुन्छ। यसरी वातावरण संरक्षण तथा प्रयोग गर्ने कार्यमा मानिसको संलग्नता रहने र मानिसको आफ्ना आफ्ना सबै आवश्यकता वातावरणबाट नै पुरा गर्ने भएको हुँदा मानिस र वातावरण बीचको सम्बन्ध रहेको छ भन्न सकिन्छ। त्यस्तै गरी 2 नम्बरमा छ, जनसङ्ख्या वृद्धिका कारणले कसरी वातावरण प्रदूषण हुन्छ उल्लेख गर्नुहोस्। जनसङ्ख्या वृद्धिले निम्न कारणले वातावरण प्रदूषण हुन्छ। जनसङ्ख्या वृद्धिका कारणले खेतीयोग्य भूमिको अभाव हुन जान्छ, जसका कारण वन जङ्गल फडानी गरेर खेती गर्दा वातावरण प्रदूषण हुन्छ। जनसङ्ख्या बढ्दै जाँदा प्राकृतिक स्रोत साधनको प्रयोगको मात्रा पनि बढ्न जान्छ, जसले गर्दा पानी, माटो, वन जङ्गल लगायत अन्य स्रोतको प्रयोगको मात्रा बढ्न जाँदा वातावरण प्रदूषण हुन्छ। जनसङ्ख्या बढ्दै जाँदा घर घरबाट निस्कने फोहोर मैला बढी हुन्छ र त्यसको सही व्यवस्थापन नहुँदा वातावरणमा प्रतिकूल असर पर्दछ। उद्योग कल कारखानाको स्थापना, रासायनिक मल र कीटनाशक विषादीको प्रयोग, सहरीकरण विस्तारले वातावरण प्रदूषण हुन्छ। जनसङ्ख्या वृद्धिका कारणले वातावरण विभिन्न पक्षहरू पानी, वायु, माटो, ध्वनि प्रदूषण बढ्न जान्छ र मानव तथा जीव जन्तुमा नकारात्मक असर पर्न जान्छ। वातावरण प्रदूषण नियन्त्रणका लागि व्यक्ति, परिवार, समुदाय र स्थानीय सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्छ सुझाव प्रस्तुत गर्नुहोस्। वातावरण प्रदूषण नियन्त्रणका लागि व्यक्ति, परिवार, समुदाय र स्थानीय सरकारले खेल्नुपर्ने भूमिका निम्न तालिका देखाउन सकिन्छ। पक्ष व्यक्ति कार्य आफूले प्राप्त गरेको ज्ञान अरूलाई बाँड्ने र खेर जाने वस्तुहरू जथाभावी नफ्याँक्ने। परिवार घरबाट निस्कने फोहोरमा छुट्याउने, सड्ने फोहोर र कम्पोस्ट मल बनाउन प्रयोग गर्ने र नसड्ने फोहोरलाई खाल्डो खनी पुर्याइदिने। समुदाय जथाभावी वनजङ्गल फडानी नगर्ने र खाली जमिनमा वृक्षारोपण गर्ने। स्थानीय सरकार व्यवस्थित आवास स्थलको निर्माण गर्ने र गुरु योजना निर्माण गरी विकास निर्माणका कार्य गर्ने। यसरी सबै पक्षले आफ्नो ठाउँबाट लागि पर्ने हो भने बिग्रँदै गएको वातावरणको अवस्थालाई सुधार गर्न सकिन्छ र वातावरण संरक्षणमा योगदान पुग्छ। त्यस्तै गरी वातावरण संरक्षणको उपायहरूको सूची बनाउनुहोस्। वातावरण संरक्षणका उपायहरू निम्नअनुसार छन्। खाली जग्गा, चौर र डाँडामा वृक्षारोपण गर्ने, खोला नदी जस्ता जलाधार क्षेत्रमा जथाभावी फोहोर नफालेर तटबन्ध गर्ने, जल, जमिन र वायु प्रदूषण रोक्न फोहोर व्यवस्थापनका कार्यहरू गर्ने, वातावरण विनाश तथा प्रदूषणबाट पुग्ने असरका बारेमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। वातावरण केलाई भनिन्छ? हाम्रो वरिपरि रहेका सजीव तथा निर्जीव वस्तु पक्षहरूको संयुक्त रूपलाई वातावरण भनिन्छ। तपाईँले समुदायको वातावरण संरक्षणको लागि गरेको एउटा कार्य उल्लेख गर्नुहोस्। हाम्रो समुदायले वातावरण संरक्षणको लागि फोहोर निश्चित ठाउँमा फाल्ने व्यवस्था गरेको छ। त्यस्तै गरेर तपाईँको समुदायमा समुदायको मानिसहरूले वातावरण संरक्षणको लागि के कस्ता कार्य प्रयास गर्दै आएका छन्, उक्त कार्यको सूची तयार पार्नुहोस्। हाम्रो वरिपरि रहेका वैज्ञानिक र भौतिक वस्तुहरूको संयुक्त रूपलाई वातावरण भनिन्छ। हाम्रो समुदायमा भएका प्रयासहरू निम्नअनुसार छन्। एक, खाली जग्गा, चौर र डाँडामा वृक्षारोपण गर्ने गरिएको छ। खोला नदी जस्ता जलाधार क्षेत्रमा जथाभावी फोहोर नफाल्ने र तटबन्ध गर्ने। जल, जमिन र वायु प्रदूषण रोक्न फोहोर व्यवस्थापनका कार्यहरू गरिएको छ। र वातावरणमा विनाश तथा प्रदूषणबाट पुग्ने असरका बारेमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। समुदायका सदस्यहरूले मिलेर गरेको मेहनतले वातावरण संरक्षण महत्त्वपूर्ण सहयोग पुगेको छ। साथै जनसहभागिता जुटाएर काम गर्न सकेमा थप प्रभावकारी हुन्छ। नेपालमा बसाइसराई तीव्र गतिमा बढिरहेको छ। पहाडी र हिमाली क्षेत्रलाई छोडेर तपाईँ तराईमा बसाइसराई गर्नुका कारणहरू पहिचान गरी लेख्नुहोस्। एक ठाउँ छोडेर विभिन्न कारणले अर्को ठाउँमा बसोबास गर्न जानुलाई बसाइसराई भनिन्छ। तराईमा बसाइसराई गर्नुका प्रमुख कारणहरू निम्न छन्। तराईमा जग्गा जमिन समतल हुनुका साथै खेतीपाती गर्न सजिलो, उत्पादन पनि बढी हुन्छ। उत्पादित वस्तुलाई बजारसम्म पुर्याउने यातायातको साधन तथा बाटोघाटो सुविधाको कारणले गर्दा पहुँच बढी हुन्छ हुनु। तराईमा पूर्वाधारको विकासको कारण जीवन स्तरमा सुधार ल्याउन सहज हुनु। औद्योगिकरणको विकाससँगै रोजगारीका अवसर पनि बढी हुन्छ। पहाडी र हिमाली क्षेत्रमा भौगोलिक विकटता हुनुका साथै पूर्वाधारको विकास पुग्न सकेको छैन। यसको विपरीत तराई क्षेत्र उत्पादन बढी, रोजगारीका अवसर, पूर्वाधारको विकास जस्ता कारणले तराई क्षेत्रमा बसाइसराई दर बढी छ। एकाइ 10 को पाठ 6 मा सामुदायिक स्वास्थ्य। सामुदायिक स्वास्थ्य भनेको के हो, यसको महत्त्व उल्लेख गर्नुहोस्। समुदायका लागि समुदायका मानिसले समुदायमा रहेका स्वास्थ्य समस्या पहिचान गरी त्यसको समाधान गर्न र व्यक्ति तथा वातावरण स्वास्थ्यमा सुधार ल्याउन गरिने सबै कार्य नै सामुदायिक स्वास्थ्य हो। सामुदायिक स्वास्थ्यको महत्त्व निम्नअनुसार छ। समुदायमा चेतनाको स्तरमा वृद्धि गरी वातावरण सफा गर्ने अभियान चलाएर स्वास्थ्य वातावरण सिर्जना गर्न, व्यक्तिमा आफ्नो स्वास्थ्यप्रति सचेतना अपनाई आफू र परिवारका सदस्यको स्वास्थ्य अवस्थाबारेमा सचेत हुनु, समुदायका व्यक्तिहरूका लागि समुदायको सक्रियतामा स्वास्थ्य समस्या समाधान गर्नुका साथै सामूहिक भावनाको विकास गर्न। यसरी समुदायको स्वास्थ्य स्वास्थ्य संस्था समस्याहरू समुदायका व्यक्तिहरूले सहभागिता र सक्रियतामा समाधान गर्ने बानीको विकास गर्न सामुदायिक स्वास्थ्यको महत्त्व रहेको छ। त्यस्तै गरेर सामुदायिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने उपाय उल्लेख गर्नुहोस्। सामुदायिक स्वास्थ्यलाई सेवालाई प्रभावकारी बनाउने उपायहरू निम्न छन्। समुदायका सबै व्यक्तिले सहभागिता, समुदाय वरिपरि फोहोर मैलाको उचित व्यवस्थापन गरी स्वच्छ र सफा राख्ने, पानीका मुहानहरू सफा गरी समुदायमा सरुवा रोग तथा अन्य रोग फैलिन नदिनको लागि प्रदूषण नियन्त्रण गर्ने, सामुदायिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन स्वास्थ्य जनशक्ति विकास तथा परिचालन गर्ने, समुदायका समाजसेवी तथा सदस्य मिलेर स्वास्थ्य शिविर चलाउने, क्लिनिक सञ्चालन गर्ने, जनचेतना अभिवृद्धि गर्ने। नेपालमा विद्यमान स्वास्थ्य समस्या समाधानका लागि सामुदायिक स्वास्थ्य सेवाले खेल्न सक्ने भूमिकाको चर्चा गर्नुहोस्। नेपालमा विद्यमान स्वास्थ्य समस्या समाधानका लागि सामुदायिक स्वास्थ्य सेवाले खेल्न सक्ने भूमिकाहरू निम्न छन्। समुदायको वरिपरि वातावरण स्वास्थ्य तथा सरसफाइ कार्यक्रम सञ्चालन गर्न सक्छ। खाद्यान्न तथा अखाद्य वस्तुहरूको बारेमा समुदायमा जानकारी गराउने तथा खाद्यान्नको गुणस्तर परीक्षण गरेर सोको जानकारी गराउने, समुदायमा पोषण तथा विभिन्न रोग विरुद्ध लगाउने खोप तथा रोगबाट बच्ने उपायका सम्बन्धमा जानकारी दिने, समुदायमा आउने प्राकृतिक विपद तथा त्यसले समुदायमा निम्त्याउने समस्या र त्यसबाट समुदायमा फैलिन सक्ने महामारी बारेमा जानकारी दिने। त्यस्तै गरेर आजभोलि मानिसहरूको जीवनशैली अस्वस्थकर हुँदै गइरहेको पाइन्छ। यसका कुनै चार कारणहरू लेख्नुहोस्। मानिसहरूको जीवनशैली अस्वस्थकर हुँदै जानुका कारणहरू निम्न छन्। अस्वस्थकर रहन सहन, खानपानले साथै बजारमा उपलब्ध भएका जङ्क फुडहरूको अधिक प्रयोग गर्नु, आरामदायक जीवनशैली, परिश्रम गर्ने बानीको अभाव हुनु, गाउँघरमा नै उत्पादन भएका वस्तुको सट्टामा बजारमा उपलब्ध भएका विषादीयुक्त खानेकुराको प्रयोग गर्नु, वातावरण प्रदूषण, फोहोर मैला, धुलो, धुवा, रोग, व्यवस्थित सहरीकरण, व्यस्त जीवनशैली बिताउनु माथि जस्ता कारणले गर्दा मानिसहरूको जीवनशैली अस्वस्थकर हुँदै गएको पाइन्छ। यस भिडियोलाई यसरी अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथै यसलाई पुनः सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।